यो सङ्कटकाल घोषणा गरेर भए पनि यो तुरुन्त यो रोगको नियन्त्रण गर्नु पर्यो र पशुपालक किसानहरूलाई चाहिँ राहत दिनु पर्यो र विस्थापित हुने किसानलाई, हुन लागेका किसानहरूलाई पुनर्स्थापना गर्नु पर्यो। जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कर्जा मिना गर्नु पर्यो। भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो र प्राविधिक चाहिँ किसानका घर घरमा पुग्नु पर्यो। सरकारले यति छ उति छ हामीसँग यस्तो पर्याप्तता छ भनेर आलटाल गरेर भएन। यही सुलभ कर्जा चाहिँ फेरि व्यवसायमा पुनर्स्थापना गर्न किसानलाई चाहिँ पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जा उपलब्ध गराउनुपर्छ भन्ने लगायतका मागहरू राखेर हामी आन्दोलनमा उत्रिरहेका छौँ।
मन्त्रालयलाई पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। ग्रामीण क्षेत्रका किसानहरू यतिखेर पुरै आहत भएका छन्। 70% भन्दा प्रारम्भिक डाटा 70% भन्दा बढी पशु चौपायाहरू चाहिँ लम्पी स्किनको कारण मरिसकेको छ र त्यसका निम्ति पशुका बिमा पनि क्लेम गर्न नसक्ने अवस्था देखिएको छ र पशुहरू चौपायाहरूको बिमा पनि हामीले क्लेम गरिराखेका छौँ र छिट्टै यो लम्पी स्किनका निम्ति भ्याक्सिन, यो रोग महामारी नियन्त्रणका निम्ति भ्याक्सिनको माग हामीले गरिराखेका छौँ र विभिन्न हाम्रा मागहरू छन् हामीले त्यहाँ अगाडि राखेका छौँ हैन। पशुका औषधि उपचारका कुरा र बिमाको कुरा र पशु पालक किसानहरूको विस्थापित हुने अवस्था छ, त्यसलाई पनि निरूपण गर्ने हिसाबले राज्यले सोचोस् भन्ने ढङ्गले हामीले यो आज लम्पी स्किन महामारी विरुद्ध यो किसान सञ्जालको आयोजनामा हामीले आज धरना कार्यक्रम राखेका हौँ र यो हाम्रो निरन्तर किसानहरूको पक्षमा आवाज उठाउने क्रम हाम्रो सङ्गठनको तर्फबाट पनि जारी छ र हामी किसानको घर दैलोमा पनि गएका छौँ र किसानका सबै समस्याहरूसँग एकाकार भएर किसानहरू जुन विषयमा आहत भएका छन् त्यसका निम्ति हामी आज यो केन्द्र सरकारलाई पनि ध्यानाकर्षण होस् भन्ने ढङ्गले हाम्रो पशु विभागमा पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाउने र हामीले जानकारी गराउने, दबाब दिने त्यो उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ।